स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ चैत्र 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ भने आकस्मिक धन लाभको योग रहेको छ। काम देखाएर अरूको मन सहजै लोभ्याउन सकिनेछ भने महिला वा मित्रबाट विशेष सहयोग मिल्ने देखिन्छ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ भने वित्तीय संस्थाबाट पनि विशेष सहयोग मिल्ने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-2 रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको आराधना गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल हुने देखिँदैन। प्रतिकूल समयले घेरेको हुनाले संयम रहनुपर्ने देखिन्छ। मानसिक चिन्ता बढ्नुका साथै बोलीको विपरीत अर्थ लाग्न सक्नेछ। मध्य साताबाट बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने दैनिक कार्यमा पनि प्रगति हुने योग रहेको छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-6 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा काम गर्ने जोस जाँगर र उत्साह बढ्दै जानेछ भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुने देखिन्छन्। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ, सहयोगी हातहरू पनि अघि बढ्नेछन्। मध्य साताबाट बोलीको विपरीत अर्थ लाग्नुका साथै नयाँ योजनाहरूलाई कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ कालो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा नयाँ रोजगारको अवसर मिल्नेछ भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। वाक चतुर्याइले सङ्कल्पहरू सिद्ध हुँदै जानेछन् भने मध्य साताबाट कुविचारमा मन जाने देखिन्छ। झुटा आरोप आइलाग्नाले समस्या खेप्नु पर्नेछ भने कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-5 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। इच्छा र आकांक्षाहरू पूर्ण हुँदै जानेछन् भने मनमा हर्ष, उमङ्ग र उत्साह छाउने समय रहेको छ। साथै धनार्जनका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्दै जानेछन्। ठूला व्यक्तिले तपाईको प्रशंसा गर्नेछन्। पारिवारिक सहयोग पनि मिल्नेछ भने अरूको सहजै विश्वास जित्ने समय पनि रहेको छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-9 रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल हुने देखिँदैन। अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्नेछ भने स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुने देखिन्छ। पारिवारिक समस्या पनि आइपर्नेछ। मध्य साताबाट आम्दानी बढाउने कार्यहरू सुचारू गर्न सकिनेछ भने वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। साथै कार्य सम्पादनमा सहजता मिल्नेछ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-6 रहेको छ भने शुभ रङ गाढा पहेँलो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा लामो समयदेखि रोकिएका कार्यहरूले पूर्णता पाउनेछन्। पारिवारिक सहयोग मिल्दै जानेछ भने कला र गलाको प्रभाव पनि बढ्नेछ। मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ भने मध्य सातामा भने केही महत्त्वपूर्ण अवसरहरू गुम्नुका साथै आर्थिक कारोबारमा मन्दी आउनेछ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-8 रहेको छ भने शुभ रङ रातो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध आदर्श व्यक्तिको सहकार्यले नयाँ नयाँ अनुभवहरू मिल्दै जानेछन्। धर्म, कर्म तथा समाजसेवामा मन लाग्दै जानेछ भने वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। साताको अन्त्यमा भने आफ्नो अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। साथै शैक्षिक क्षेत्रबाट पनि बाधा आउने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। धर्म, कर्म, परोपकार तथा समाजसेवा जस्ता कार्यहरूमा मन जानेछ भने धनार्जनका नयाँ नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। साथीभाइको सहयोगले कार्यहरू सम्पन्न हुँदै जानेछन् भने आँटेको र ताकेको कार्य पूरा हुनेछ भने जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-9 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहका सुरुका दिनहरूमा लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। साथै बाटो काट्दा वा यात्रा गर्दा विचार पुर्याउनु पर्नेछ। सोमबारबाट शुभ समाचार सुन्न पाइनेछ भने नयाँ वस्त्र तथा अलंकार प्राप्तिको योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-6 रहेको छ भने शुभ रङ खैरो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा प्रेममा मनमुटावका साथै मन कमजोर रहने देखिन्छ। राजनैतिक कार्यमा पनि बाधा आउनेछ भने बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। बुधबारबाट आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। मनोरञ्जनमा सहभागिता हुने अवसर जुट्नेछ। साथै शैक्षिक क्षेत्रबाट पनि विशेष सफलता मिल्नेछ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-6 रहेको छ भने शुभ रङ कालो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहमा रमणीय एवं सुखद यात्राको योग रहेको छ। जोस जाँगर र हिम्मत बढ्दै जानेछ भने मनपर्ने व्यक्तिको सहयोग पाइनेछ। नयाँ कार्यको योजना पनि बन्नेछ। मध्य सातामा भने अरूको भर पर्दा धोका हुने तथा विश्वास गुम्ने सम्भावना प्रबल रहेको छ। साथै अङ्कगणित तथा सेयरको कारोबारबाट पनि नोक्सानी बेहोर्नु पर्नेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-9 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।